Welcome to my Miss Kabbu YouTube channel. Hare Krishna. मेरो त हरे कृष्णबाट सुरु हुन्छ। हिजोको भिडियो चाहिँ पोस्ट नै गरेको छैन। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै हामी चाहिँ आज कहाँ जाने अरे?
झुलुङ्गे पुल।
झुङ के अरे झुलुङ्गे पुल देखाउनेछु।
झुलुङ्गे पुल।
यो चाहिँ किर्तिपुरको बजार हो। ऊ यहाँ कहाँ हो? यो कहाँ अरे? के भन्छ यसलाई? के नगाउँदो बाटो हो।
नगाउँदो बाटो।
अझ फेरि बिस्तारै बोलेपछि सुनिँदैन होला, जोरसँग बोल्यो भने लाज लाग्छ बाटो बाटोमा। हुन त भिडियो बनायो भने त के को लाज हो, कहीँ के खाइदिएछ र कोही भने
यहाँ कसैको मतलब हुँदैन क्या काठमाडौँ।
कसैको मतलब हुँदैन यहाँ काठमाडौँमा। चाहिँ हामी रोडमा निस्किसक्यौँ। आफ्ना सुदूरपश्चिमका भेटेपछि मात्र अलिअलि लाज लाग्ने कि नभए चाहिँ केही नै हो कि नै। त्यही भएर हामी अब
माथि जाऊँ।
यस्तो होइन। अनि यो बजार यस्तो छ, यतापट्टि सट्ट लगाएर यहाँ हामी चाहिँ हिरोनी भएर जान लाग्यौँ। हामी हिरोनी भएर जान लाग्यौँ। त्यही भएर हात यति छिटो गरिदिन्छ नि फेरि। अनि हामी त्यो यहाँ माथिको मन्दिर छ त, कहाँको के मन्दिर हो त्यो? हो, त्यहाँ पनि जान्छौँ एकछिन। यहाँ हातै गरिसक्यो होइन। यहाँ पानीपुरी मनपर्छ कि
Yes, favorite चटपटा।
पानी पर्न लाग्यो क्या हो यहाँ? पानी पर्न लागिसक्यो। भक्त छ, मेरो हात गल्ली छ यार। वा दामी सुपर हिरो। यहाँ आउनु होला सबै सामानहरू किन्नलाई। यहाँ सबै सामानहरू किन्नलाई यहाँ आउनु होला। मेरो ब्याङ्क यहीँ रहेछ। यहाँबाट चाहिँ क्यास एकाउन्ट निकाल्नुपर्छ। मसँग एउटा पनि छैन क्यास। हुन त अहिले पुरै ऊ चल्छ, मोबाइल ब्याङ्किङ चल्छ। अनि त्यही भएर चाहिँ कस्तो हो भन्न सकिँदैन। यहाँ धेरै आँपहरू बेच्दो रहेछन् यहाँ। यो माथि कति उकालो छ यो? यहाँबाट माथि जानु कहाँ के छ यहाँ माथि?
गाडी मन्दिर।
गएछ ए मन्दिर। अब हामी त्यहाँ यहाँबाट पुल जानुलाई कति धेरै टाइम लाग्छ, आधा घन्टा जति लाग्छ होला। अनि त्यसपछि हामी पानी पर्न लागिसक्यो। त्यसपछि हामी चाहिँ देखाउनेछौँ। अलि बाटोमा हिँड्ने बेला अलिक झ्याउ हुन्छ, अलि उता गएपछि देखाउँछु। ओके, गाडीमा चढेपछि त्यस्तै हो। मलाई नि हिजो अलिअलि भए जस्तो भएको थियो, तर पनि अब मैले के अरे त्यो आजभोलि त्यति हुँदैन क्या, म गाडीमा धेरै हिँड्छु नि त। यो के भन्छ नि यसलाई, कुन पोखरी हो यो? जाउँ न हामी त्यो साइडमा गाडी आइरह। मेरो लेस फुत्की गयो यार, बाँध्दैन मैले।
अलरेडी आएको छ पानी पर्ने।
यसलाई के पोखरी भन्छन् बा? यसलाई के पोखरी भन्छन्? हजुर के पो भन्नुभयो? मबी पोखु अरे कि के भन्नु? यो किर्तिपुर ठाउँमा छ, राम्रो छ। अब तपाईँहरू पनि घुम्न आउनु होला होइन।
तपाईँ पनि घुम्न आउनु।
अनि मबी पुखु भन्नुभयो बाले, तर के हो के हो, पुखु हो कि मुखु हो?
तर अस्ति आउँदाखेरि बन्दर आएको थियो न।
यहाँदेखि पारी जाने बनाउनु भएको नि त, त्यही पनि राम्रो छ। अब ए यहीँ छ होला नाम। मबी पुक्कु रहेछ, मबी पुक्कु। अनि कति कति धेरै हो। म अगाडि हिँड्नु तँलाई देखा। ए मबी पुक्कु, मबी पुक्कु, मबी पुक्कु। यहाँ कस्तो राम्रो।
चाहिँ ओ मान्छेको के अरे यो सही राजेन्द्र के भन्छन् यसलाई, तल जाने हो हामी। के भन्छ त अब बाल हेर्दै हुनुहुन्छ मजाले।
ए यता पनि रहेछ बाबाको पोखरी ल।
यस्तो राम्रो यो पोखरीको चार धारा 3 3 धारा। यहाँ किर्तिपुरमा त धेरै यो ठाउँ छ कि यो पानीबाट निकालेर राख्दा होला चाहिँ। यस्तो दामी दामी पोखरीहरू बनाएर यहाँ किर्तिपुरमा धेरै पोखरीहरू यस्तो यस्तो घुम्ने ठाउँहरू धेरै धेरै हुन्छ। यो आज चाहिँ हामी किर्तिपुरमा घुम्न भनेर हिँडेको। हेर साथीहरू, यस्तो राम्रो तालमा पुरै पानी कति सफा छ यहाँ। अनि हामीलाई त्यहाँ पुग्न कति टाइम लाग्छ अरे? हामीलाई आधी घन्टा है हिँडेर हामीलाई आधी घन्टा लाग्छ। अब 15-20 मिनट, त्यही पनि हामी हिँड्न सक्ने कमालका मान्छेहरू, कमालका।
मकै बनाएर
यहाँ मकै पोल्न लाग्छ।
यहाँ पोलिरह
कति रुपियाँ कोसो दिनु? पारिपट्टि किर्तिपुरको गाउँ यो डाँडा मैले देखेँ तल। हामी जाने माथि। यस्तो पुरानो पुरानो घर छ है तल, खतरा टाइपको। यसलाई के भन्छ होला? साङ्गल टोल, साङ्गल टोल, किपु म त पस, किपु म त पस।
नाम नाम।
उनीहरू नेवारी हुन्छ नि यतातिर धेरै न, अनि त्यही भएर उनीहरूले त राखेन। कता जाने हामी माथि? ओह्रालो कस्तो बजाए बजाए गर्छ यार, कस्तो उकालो छ यार गाइजहरू, ठाउँ उकालो उकालो छ। बाट गाडी आइरहेको छ। यो चाहिँ किर्तिपुरको हामी उसमा छौँ होइन। यहाँ चाहिँ यस्तो दामी दामी पानी छ के, यो हाम्रो गाउँ जस्तो पानी छ यहाँ, खतरा पानी। यो पानी खानु पर्दा यस्तो छ यो खतरा। अनि ए कता जाने हो हामी? पुरै जङ्गल जस्तो छ यार। कहिले बानीको लेस फेरि फुत्किसक्यो यार। यो त जङ्गलै जङ्गल जस्तो छ यहाँ त।
उल्टा भयो त क्यामेरा। खै उल्टा गर्नु नाम पनि देखिदिन्छु।
देखिने हो? ए ल देखिनु, यता हेर्नु। अनि मेरो जुत्ता फस्कियो कि त्यसपछि। यो किर्तिपुरको कुन ठाउँ भन्छन्? ए यो किर्तिपुरको झुलुङ्गे पुल। हामी झुलुङ्गे पुल पुग्न लागिसक्यौँ। मेरो जुत्ताको लेस फुस्किया फुस्किया हुन लाग्यो, अनि त्यही भएर म चाहिँ यहाँ पानी चिप्लो चिप्लो बाटो रहेछ यहाँ। अनि त्यसपछि हौ क्या भन्यौ?
म निकै बानिहाल्नु म अब यसलाई। अब त मेरो बेइज्जत गर।
अङ्कल हिजो पुग्नुभयो, इन्डिया जानुभएको थियो। अङ्कललाई भेट्न आउनु भयो आन्टी। अब पढ्नुहुन्छ अब यहाँ आएर।
ए भर्खर बानिसकेँ मैले त। यस्तो गर्मी भएर दामी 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 चिप्लो चिप्लो बाटो यो। ए हामी पुग्न लाग्यौँ। बाटो कति चिप्लो छ यहाँ, यो बाटो चिप्लो छ।
नाम के हो?
ठाउँ त दामी दामी रहेछ, तर यहाँ चाहिँ अलि बाटो चिप्लो छ। खेल्नेहरू ठाउँ पनि रहेछ टन्नै यहाँ। त्यसपछि यो चाहिँ
अब भ्लग बनाइरहेको छु त।
यस्तो खतरा पनि छ जस्तो लाग्यो मलाई। यो यता फोनमा बिजी छु।
दादा पनि खोज्दैन त भन्नुभएको, टाइम छैन भन्नुहुन्थ्यो अस्ति आउनु।
हामीलाई पनि साथी हिँड्छु हिँड भन्दैछ।
अब म एक्लै हिँड्दैन, आएर गाह्रो हुन्छ।
मौनले पनि त्यो भुँडीहरू हुन्छ होला, मलाई गाह्रो।
यो जङ्गल आयो अब। यहाँ मान्छेहरू टन्नै घुम्न आउँदो रहेछ। यसलाई अगाडिबाट देखाइहालौँ। रेस्टुरेन्ट झोलुङ्गे पुल।
लाइसेन्स त खुल्ला दसैँपछि।
उयो के लेखेको छ यहाँ?
त्यो पनि ठिक छ, नजिकै त हो भने।
ऊ चाहिँ मम्मीसँग कुरा गरिरहेछ होइन। तलको बाटो बन्द हुन्छ?
फर्मै भर्नु भएन, फर्म भर्न सकिए पनि धेरै ठुलो कुरा। अब जापानमा त फर्मै भर्न सकिन्न, कति धेरै हुन्छ मान्छे, घन्टाको मात्रै एक मिनटको मात्रै खुल्छ फर्म। अब आएपछि त हाल्ने त भन्ने कहाँ खुल्ने त नि।
स्टुडेन्टमा जान्छु होइन।
हजुर छोरो जना न ठालो जना म त केही थाहा पाउन्न। भेट्दैन अब जाउँ भेट्न जाउँ भनेपछि नजिकै हो, पसल एउटै हो। अब 2-3 महिनापछि अस्ति भेट भयो हो तिमीको त। अनि त्यो चाहिँ त अनि त्यो पहिला जसरी होइन, अब पहिला जसरी तिन नराम्रो त गर्नुहुन्न अरे, राम्रै गर्नुहुन्छ अरे।
बाटो चाहिँ चिप्लो चिप्लो रहेछ।
छोड्न त्यसले छोडेको छैन, फोन अझ अझ पनि भन्नुहुन्थ्यो।
बाटो एकदम चिप्लो चिप्लो रहेछ गाइजहरू।
अनि केही मतलब राख्दैन म त्यति।
अनि
अनि अस्ति पनि ती अस्ति थिएन, हामी पसलबाट मसरुमहरूमा जाँदै थियौँ, अनि बाटोमा भेट भयो।
कठिन हाम्रो यहाँ कस्तो
अनि त्यतिखेर भेट नत्र भेट हुँदैन त्यति साह्रो।
कुकुर छु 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 कहाँ छ देखिन्छ यार। ए यहाँ चाहिँ भोगटे भोगटे छ। झोलुङ्गे पुल। अब झोलुङ्गे पुल आइसक्यो। हामी तपाईँहरूलाई झोलुङ्गे पुल छिरेको देखाउँछौँ। अरे आयो झोलुङ्गे पुल। यति लामो छ
पैसा पैसा के हातबाट पठाउनु पर्यो त, बजार लगेर खातामा हाल्छ त गइगयो।
यति हल्लिन्छ कस्तो क्या।
पैसा त झन् 1 रुपियाँ पनि दिँदैन।
भाइहरू बाबुहरूले हल्लाइरह। खोला कति ठुलो छ यो। ए होइन, ए दाइ नहल्लाउनु न यार, डर लाग्छ आफूलाई।
पुगेको छैन नभए अब एकछिन।
गाइजहरू कस्तो डर लाग्ने टाइपको छ यार।
पछि 5 बजीतिर बोल्नु
तलको खोला देखाउँ।
अहिले कता आफू बिजी हुनुहुन्छ, आफू कल गर्नु सक्नु।
पछि फोन गर्ला भने
ल।
डराउनु खालको छ यार यहाँ त। ओए ओए कस्तो हल्लाइरह कि हल्लिरह यार यो। ल बल्ल बल्ल पुग्यो। परबाट मान्छेहरू आइरहन् क्या हो, हल्लाइरहन्।
ओइ पानी पर्यो।
हल्लाउने मान्छे यता पो रहेछ नि त। बल्ल बल्ल झुलुङ्गे पुल तरेर आयो। कहाँ जाने हो हामी? खोला देखाउँछु भन्दा पनि कता जाने? तल खोला देखाउनु यताबाट
जाने त
तल यता जाउँ,
तल जाने।
उयो यता जाउँ। आइज न, आइज न। ओए पारी झुलुङ्गे पुल।
हो लग लग
हजुरहरू पनि घुम्नलाई आउनु होला। यहाँ चाहिँ यो किर्तिपुरको झुलुङ्गे पुल भन्ने राम्रो रहेछ। तर पनि हाम्रो गाउँमा त यस्ता पुलहरू धेरै हुन्छन्।
खै खै हाम पनि हाम पनि हाम पनि के छ?
तल जाने बाटो कहाँ हो? परबाट हो?
कहाँ तल?
यहाँ तल,
तल कि यहाँ?
ऊ तल
यो तल देखिन्छ नि त्यहाँ।
फोटो खिच्ने हो। आएर बस्यो भाइहरू, हामी पनि हेर्न लाग्यो। फोटो यसबाटै खिचौँ न त।
अब फोटो खिचेर सक्यो। यता मान्छेहरू माथितिर दोकानहरू छ। यो मेरो ब्याग र फ्रन्ट क्यामेरा हुँदै हुँदैन। यता जाने कि तल जाने?
फोटो खिचेर सकियो हाम्रो। त्यसपछि अब हामी तल जाने, तल। अब हाम्रो
म भिडियो पनि हामी चाहिँ फुल पुगिसकेको गाइस।
अघि नै पुल पुगेर हामीले चाहिँ पुल पुगेर अघि नै ऊ फोटोसोटो खिचेर सक्यौँ। अब हामी चाहिँ तल जान्छौँ एकचोटि। अनि यहाँ चाहिँ पक्का लगाइरहेको छ कि, त्यही भएर यो चाहिँ कस्तो राम्रो बस्ने ठाउँहरू छ है। त्यसपछि हामी यहाँ तल गएर पनि फोटो खिच्छौँ, किनभने अब हाँस्छन् मान्छेहरू, त्यो हाँसे पनि केही छैन, मजाक उडाउँछन् होला होइन। गर्नु भएन हामीले, त्यही भएर ठिकै छ। त्यो होस्, हाँस्नुपर्छ, हेर्नुपर्छ, नाच्नुपर्छ, बाँच्नुपर्छ, केही छैन जिन्दगीमा। अनि भिराली के भने यो भिराली भिरा यो के लेखेको छ यहाँ, के के लेखेको छ?
फोटो हान्ने
नहान्ने, हामीले अलरेडी मोबाइलमा हानिसक्यौँ।
मोबाइलमा किन हान्नु भयो?
मोबाइलमा हानिसकेपछि किन हान्नु क्यामेरामा? यी बहिनीले हेर्दैछन्, hi, thank you so much. अनि त्यसपछि अब यहाँ तल गएको फोटोहरू देखाउँछौँ हामी। अनि कस्तो त हाम्रो भिट्टा यो ऊ जस्तो यो ऊ एउटी यहाँ अद्दाले यहाँ अद्दाले भनेपछि अझ बुझ्दैन होला तपाईँ। आहा अद्दाले। फुल छ, यो फुल कानमा लगाइहाल्यो, बिजाउनु छ यो फुल है न। साँच्ची भन्दा हाम्रो यो गाउँका जसै गन्नाउने फुल रहेछ यार।
यो बिद्दो यो त ए यहाँ पेन्ट गर्ने मान्छेले यहाँ पेन्ट पनि बनाएको छ। अछामी भाषा बुझ्नुहुन्न होला तर बस ऊ यहाँ माथि यो झुलुङ्गे पुलमा जाँदैछन् मान्छेहरू। कता हो झुलुङ्गे पुल? यता माथि झुलुङ्गे पुल छ यहाँ। यता फोटो हान्दैछु।
उता जानु म फोटो खिचिदिन्छु।
आमा त्यो हल्ली जस्तो हुन्छ हो, म त त्यस्तै माने यार। ए तल नजाए। यी हाम्रो गाउँको ढाडीहरू पनि छन् यहाँ तल। यस्तो खतरा यी पुरै छ यहाँ माथि माथि। यो झुलुङ्गे पुलहरू कता हो? फोटो हानिदिने हो अब?
हान्ने हान्ने
फोटो हान्ने हो? क्यामेराबाट हान्ने हो फोटो?
क्यामेरा गयो।
ए भइगयो,
बस्नु कति भिडियो बनाउनुहुन्छ?
मेरो कामै यही हो त। अनि बोल्ने नाच्ने गाउने। तल खोला कस्तो छ यहाँ, तल खोला छ यो। हजुर हामीलाई पनि देखाउनु अरे, कता हो? त्यहाँ चाहिँ हामी तलै आउँछौँ भनेर हान्नु भएको। अनि यहाँ माथि झुलुङ्गे पुल छ। ए ल ल, के अरे ए ऊ पर पारी पनि फोटो खिचिराखन् होइन, अनि त्यहाँ पनि फोटो खिचिराखन्। अब त्यहाँदेखि हामी चाहिँ यता यो हाम्रो गाउँको खोला जस्तै लाग्यो। जे होस् हाम्रो अछाममा चाहिँ यस्तै हुन्छ नि त, याद आयो मलाई त। एकदम राम्रो छ, सबै कुराहरू हाम्रो गाउँको जस्तै छ। किर्तिपुरमा आएर कति घरमै बस्नु भन्ने कुरा झ्याउ लाग्यो कि, एकदम झ्याउ लाग्यो। अनि त्यही भएर चाहिँ आज चाहिँ किर्तिपुरमा जानुपर्छ, दादाहरू हुनुहुन्छ, अनि त्यही भएर सबैजना छ नि त, त्यही भएर मैले आएको यहाँ भेट्नलाई, घुम्नलाई पनि आएको, प्लस पोइन्ट। अनि यहाँ चाहिँ पर पारीदेखि यताको किर्तिपुर हो, ऊ पारी पनि घन्टाघर देखिन्छ होला सायद। अनि त्यसपछि सबै कुराहरू त्यहाँ घन्टाघर सबै कुरा देखिन्छ। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै हाम्रो अछाम जस्तै छ क्या, हाम्रो अछाम जस्तै छ। अनि यहाँ तल खोला होइन, जस माया लाग्छ सबै कुराहरू। अनि त्यसपछि उता एउटा फोटो खिच्दैछु। ए आइज फोटो खिच्न, यहाँ म खिचिदिन्छु। त्यही हो, दाइहरू चाहिँ उता किर्तिपुर उता कहाँ अरे कस्तो हल्लाइराख्ने अरे यिनीहरू,
पुल चुट्छ नहलाउनु, पुल चुट्छ नहलाउनु,
पुल हल्लाइराख्ने अरे, कहाँ हो पुल पनि थाहा छैन यहाँ।
पुल चुटाउनेलाई त्यहाँ मान्छे मर्छन् क्या।
पर एक दुईजनालाई आउँछु सिस्टर भनिरहेको थिएँ, आयो होइन, के भन्छन् तिनीहरूलाई अब हेर कुरा सुनौँ त तिनीहरू।
मैले चिनिया मान्छे पढेर रहेछ।
कुन
अनि त्यत्तिकै भने त, त्यत्तिकै भने
यसले चिनाएर बोयफ्रेन्ड नि त,
मलाई मेरो बोयफ्रेन्ड सुन्ला नभन्नु, मेरो बोयफ्रेन्ड होइन क्या, दादा हुनुभयो दादा।
अनि त्यही भएर यिनीहरू आयो, अब के भन्छन् होइन, अनि त्यही भएर सिस्टर आउँछु भनिरहेको थिएँ। क्यामराम्यान जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ उनीहरू आए।
Welcome छ हाम्रो भिडियो,
जाऊ त पहिला के
welcome छ हाम्रो भिडियोमा।
Welcome my YouTube च्यानलमा ब्रदरहरू। फेरि नबोलेर जानुभयो त कस्तो? हजुर
यता यहाँ भाइरल हो फेरि।
हजुरहरू यो के अरे क्यामराम्यान हो?
क्यामेराम्यान, क्यामेराम्यान 20 रुपियाँ, 20 रुपियाँ।
हो, एउटा फोटो खिच्या कति कति नाम के भन्नु न हजुरको क्यामराम्यान?
नाम चाहिँ उसको चाहिँ के अरे विजय चुनारा।
माथिबाट फोटो खिच्नु भिडियो बनाएर आउनु ल।
माइसेल्फ यस्तै भन न, माइसेल्फ विजय चुनारा फ्रम किर्तिपुर।
नै किन लजाउनु भएको?
त्यही त, किन लजाएको हेर त, मुख रातो भइसक्यो आफ्नो।
क्यामराम्यानले लजाएर हुन्छ त बहिनी, यस्तो उस्तो पुरा मुख देखाउनु, अघि त माथिबाट हाई भनिराख्नु भएको थियो त।
हाई भनेर त हेर हेर क्यामेरा
टाढाबाट मात्रै बोल्नु
त्यही त
तलै ल्याउनु पर्छ जस्तो के
त्यही त, बोल्नु न बोल्नु, के को लाज भयो त नि?
बोल्यौ न।
हामी पनि फोटो खिच्छौँ, फोटो खिचिदिनुहुन्छ?
फेरि युट्युबमा आएर भाइरल होला नि यो भिडियो पछि।
ए त्यही भएर ठिकै छ, नबोले पनि अलि अब कसैको लजाउने बानी हुन्छ नि त, अनि त्यही भएर।
इन्ट्रोड्युस गरिदेऊ न यार आफूलाई यार, किन हो लजाएको भने?
के अरे विजय, के भन्नु, विजय चुनारा।
विजय चुनारा।
त्यति सक्नुभयो नाम?
नै त्यही हो नामै।
विजय चुनारा।
होइन,
के नाम भन्नुहुन्छ त?
चुनारा भनेको चौधरी हो क्या,
ए चौधरी भन्नु न त अनि।
चुनारा, विजय चुनाराजी।
चुनारा हो क्या नाम।
हेलो गाइजहरू, यो चुनारा भन्ने जात हुन्छ र? मैले फर्स्टचोटि सुन्दैछु, तपाईँहरूले सुन्नु भएको छ भने कमेन्ट बक्स खाली छ त।
ल ल बेलुका बेलुका गएर भलग हालेपछि चुनारा भन्ने कास्ट हुन्छ किन भन्दा हुन्छ भन्छ।
तामाङ हो, विजय तामाङ हो। ए thank you so much.
Hrithik रोशनको फ्यान।
छवटा हातमा औँला हुने मान्छेहरू लकी हुन्छन् भनेको सही हो।
आइज नि त यता बस न यता।
नै।
हामी के अरे धेरै नलगाउँ,
छवटा औँला देखाइदिनु त यहाँ कहाँ छ भने।
त्यही भएर फोटो खिचौँ भनेको।
फोटो खिचौँ भनेको फोटो खिचिदिनुहुन्न,
अनलाइन पे हुन्छ?
हुन्छ।
ठिक छ, खिचाउनु त धेरै नखिच्नु, दुईवटा खिच्नु।
धेरै नखिचौँ।
तल आएर।
हालेर यहाँ कहिलेकाहीँ जति टाइम सकिन्छ त्यति नै मैले बनाउने हो भ्लग। अनि त्यही भएर म डेली भ्लगर पनि होइन, टाइम मिले अनुसार बनाउने हो।
हप्ताको एकचोटि चाहिँ भ्लग आउनु पर्यो।
त्यही सब्सक्राइब गऱ्यो भने म आइहाल्छु नि। सब्सक्राइब गर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ आइहाल्छु। फोटो खिचेर छिटो गइहालौँ ल हामी। पोज सिकाइदिनु न त त्यसो भने।
को अरे पोज सिकाउने मान्छे अनि क्यामेराम्यान यता अनि खिच्ने मान्छे यता। कस्तो आयो भन्दा?
पछि मानव अब केही कपडा किन्न जाँदाखेरि पनि अब आफूलाई मन परे चाहिँ फुपूलाई मन परेन भने चाहिँ मन परेन भन्ने।
मलाई त उयो मलाई बसेर मन परेन।
ल अब हामी गयौँ, बाई बाई भनिदिनु ल।
त्यही पनि राम्रोसँग गर्नु भएन यस्तो।
अघिदेखि ल ल फेरि भनिदिनुहोस्।
यो ब्याकलिन
तिमी चाहिँ हिरोनी बनेर हिँड्ने, हामीलाई चाहिँ ब्याग बोकाउने। अब फोटोसोटो पनि खिच्यो। अब फोटो खिचेर अब त्यही हो, फोटो पोस्ट गर्ने केहीमा आएन। हामी दुइटी फेसबुक चलाउँदैनौँ, चलाउँदैनौँ।
पोस्ट त्यसैले युट्युबमा मात्रै आउँछ भिडियो मात्रै, अझ घुमेको भिडियो आउँछ,
अब आउँछ। अब त्यसपछि एउटा चाहिँ सब्सक्राइबको अड्या छ, के गर्नु, त्यही पनि
फोटो चाहिँ आउँदैन। ल अनसब्सक्राइब पो गरिहाल्छु कि किन।
म त्यो दाइको लजाएको क्लिप बनाएर हालिदिने हो। हामी यस्तै हौ भलागर भएर प्रपोज गरिदिउँ कि भने एकचोटि त ल अझले भुत्तुकै फेरि दिपकले देख्यो भने भुसुक्कै केही हुँदैन,
अन्त नेप्से पल्टाएर हुन्छ
त्यस्तो त होइन।
एकचोटि झगडा बनाइदिन्छु अझ म।
कता जाने अब हामी? उता तल
तल जाने कि गइजाउँ?
यता जाउँ न यता। अब कहिले आउने हो यता घुम्नलाई? सबै पुरा राउन्डिङ
कहिले आउने हो कहिले
त कहाँ म कहाँ माथि जाने। ऊ तल पछाडि पछाडि आएछन् फेरि, ऊ तल आइहालेछन् फेरि ती दुईवटा।
आउनु आउनु छिटो पछि भिडियो बनाउनु पर्छ।
अनि चाहिँ पर कति राम्रो छ। हामी चाहिँ माथि डाँडामा आयौँ पिपलको रुखमा। पिपलको त पातै छैन आजभोलि। अनि कस्तो राम्रो रहेछ है। पछाडि पछाडि देखाउँ, पछाडि। अब कीर्तिपुरको डाँडाबाट देखिने ठाउँ।
कस्तो वाकिङ छ।
ए आइज न पछाडि, ऊ तल केटी।
देखाउनु।
ए त्यहाँ बस्ने कि जाने? अनि आइज न त। त्यही भएर गाह्रो छ, गाह्रो छ।
भ्लगर हो कि
हजुर भ्लगर नै हो।
के छ
युट्युबको नाम मिस कब्बु।
मेरो पनि
ल नाम भनिदिनु न, साँझ आउँछ।
Rock and roll.
Like subscribe गरिदिनु न।
के छ अरे नाम?
मिस कब्बु। बाइक भएको फोटो होला एउटा, तपाईँको पनि आउँछ, अगाडि राखिदिन्छु ल। त्यो भएर पारिपट्टिको गाउँ देखिने कुन ठाउँ है?
कहाँ?
यहाँबाट कस्तो खतरा देखिन्छ होला है ठाउँ, कस्तो देखिन्छ यहाँबाट? के हो यो? अब यहाँबाट त जम्प के अरे के भन्छ यसलाई, खोला
नाला।
तेरो फोटो राम्रो आएन।
खोला पारी। यहाँ पर यता के छ? हामी कहाँबाट जाने? यहाँबाट तल अझ माथि जाने?
तल माथि गएको सिधै माथि।
अनि अब यहाँ हामी चाहिँ तल खोलातिर जाँदैछौँ। यता यस्तो खोला छ, यो डर लाग्ने खालको। अनि त्यो खोलामा तिम्रो खुट्टा के भयो? मेरो त कस्तो थरर काम हेर।
नै।
अनि यो सिँढी सिँढी छ होइन, यस्तो डर लाग्ने खालको छ। अब यो सल्लाहको रुख हो। कहाँ छ उयो? यो के हो?
यो चाहिँ घाँस हो।
घाँस। हाम्रो गाउँमा भैँसीलाई दिने घाँस कस्तो राम्रो छ होइन। अब यो हामी भए चोरी चोरी हाम्रा भैँसीलाई खाना दिइहाल्ने थियौँ होला। यहाँका मान्छे के थाहा पाउनु, खाना मात्र जान्न यहाँका मान्छे त। खोला पारी दै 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 न यो ओडा ओडा भन्ने हान्ने त यता
काखो काला काला
कालो ओडा र यो
काला उडा रे काला उडा।
एउटा चाहिँ एउटै पछाडि आइज आइज यता आइज। यो सर्ट चाहिँ लङ क्लिप। अब यहाँबाट माथि जाने हो सिधै अब घर होइन।
जाने चार।
कति बज्यो? अनि कति घन्टा बितिसक्यो रहेछ।
दिपक पुस्ताले मार्छ अहिले।
कसले
दिपक पुस्ताले मार्नुहुन्छ छिटो गाई जाम्न।
दिमाग विषय नभन्ने यार। अहिले युट्युब च्यानल
मेरो नाम गरेर युट्युबमा हाले त
के भन्दैन, त्यस्तो त भन्दैन।
मार्नुहुन्छ नाम ल त्यो पहिला चाहिँ भिडियो नहाल्नु।
मरा के आउनु नि।
यो भोटनको पूजा गर्ने
आहा कस्तो राम्रो यार। आहा फोटो खिच्यौ यहाँनिर।
जङ्गलबाट
पड्काउँछु फेरि तँलाई, मैले देखाएको छु लाइभ देखाएको छु। फेरि पड्काउँ तँलाई, पड्काउँछु तँलाई, फेरि चलाउँ तँलाई, तेरो गोजी नाङ तँलाई प्यान्ट झारेर फेरि नाङ्गै बनाइदिन्छु फेरि।
के भयो दाइ?
यति कुरा याद गर, मैले देखिसकेको छु, तिम्रो कुरा नगर फेरि। फेरि पड्काउँ तँलाई, 1000 निकाल्छस् तँलाई पड्काउँ ल भन्, भन् त्यति मात्रै भन्। 1000 निकाल्छस् कि तँले म तँलाई म पड्काउँ? मैले देखेर तँलाई मैले बोले हो। तैँले मलाई पनि सोधिस् होइन, उसलाई पनि सोधिस्। 1000 रुपियाँ, 1000 रुपियाँको तेरो पुरानो नोट छ। सुन सुन, मेरो कुरा सुन फेरि, म यहीँको हो, बुझिस्? तँलाई 1000 रुपियाँको तेरो पुरानो नोट छ, छामेर तेरो भेटाउनु तँलाई नाङ्गे बनाउँछु हुन्छ।
अङ्कलले देखेर हाँस्दै हुनुहुन्छ, भन्न मिलेन। अब यस्तै हो, के लेख्यो हो हामी त बुझ्दैन। भएर उताबाट यता आउने, उताबाट यता आउने। चटपटे पानीपुरी खालो, चटपटे पानीपुरी। थाक लाग्यो यार। अब हामी घर जाँदैछौँ गाइजहरू। के खाने हो खाजा?
खाजा के खाने भन्नु त गएछहरू।
पानी खानु पायो नि यार।
अनि अघिको धारामा गयो,
कति टाढा छ त्यो?
अघिको धारामा गयो।
गल्ली कि यार।
अब अर्को पटक कहिले घुम्ने यसरी?
अर्को पटक अब तिमी पनि छपल भएपछि म पनि छपल भएपछि।
ओके
अय्या छपल कहिले हुने हो हामी?
भनिदिनु त।
छपल कहिले हुने हो हामी?
त्यो चाहिँ आफैले सोध्नुपर्छ, गाइजहरूलाई सोध्नु भएन।
तिमीलाई सोधेको हामीले। अय्या
अङ्कलहरूलाई भने अझ भेटाएर अझ गिजाउनु पर्छ अर्को दाइ क्यामेरा।
को? ए गइसक्यो होला नि, गइसक्यो होला नि। हाँस्दा खान पर यहीँ दाजुहरूदेखि हाँस्दा, यहीँ दाजुहरू हाँस्दा। पानी खाउन बरु, किन कति रुपियाँ आउन? पानी किनेर ल्यायो, पुरै भिजी गयो यार यहाँ। पानी खानु
त्यो बेला मैले चाहिँ गुरु जोड्ने भने उनीहरू पनि हाल्दै दिनु
तपाईँलाई देखेन उषाले।
उनीहरूले देखिन उनीहरूलाई पुरा लाउने भनेर मैले भनेको नि त। उता चाहिँ आउनु भ्याउँदैन, अनि यता चाहिँ उहाँ घुमेका छन् बाउरा दुईजना सँगै यता छन् भन्नुभयो होला भन्ने भयो।
बिस्तारै खाए
उनीहरूले नभ्याउँछ नि त।
के बोक्ने? बोक्छु। पानी चाहिँ बोक्न सक्छु। झोला बोक्न सक्दिनस् त अनि? अब यो पुलमा कसरी जाने हो? हल्ली हल्ली गर्छ। हामी अब घर जाँदैछौँ गाइजहरू। यो पुलमा चाहिँ एकदम हल्लिया हल्लै गर्छ कि, अनि त्यही भएर चाहिँ अलिक डर पनि लाग्छ। अघि त हल्लाउने मान्छे थियो, अहिले चाहिँ छैन। त्यही पनि यो पुलमा कस्तो देखिन्छ यो तल खोला कहाँ छ? खोला कता छ यो तल खोला? यहाँ खोला, खोला छ यो पुलमा। म त लड्दैन भाइ। यस्ता पुल त कति आयो कति आयो हाम्रा जिन्दगीमा। अब त्यही हो।
शिक्षकको कुरा आउँछ यहाँ, केही कुरा गरेर बिगार्छ पनि।
अघि नै हेलो।
हेलो, अनि शिक्षकको कुरा आउँछ हेर्नुहोस् गाइजहरू, यदि तपाईँहरूको स्टुडेन्ट हुनुहुन्छ भने बाटोमा कसैले पनि नजिस्काउनु पठाउनु, तपाईँहरूको शिक्षकले पठाएको यही हो भन्छन्, हाई भनिदियो। अनि यस्तै हो।
तलतिर लग न, तलतिर
कता तलतिर, कता तलतिर भने कता?
हेलो सिस्टर भनिदेऊ। Hello. Wow nice, wow nice. ल चिज, सबैजनाले चिज गरिदिनुहोस्। थालिसक्यो यार। Thank you so much. Thank you. Bye. यो चाहिँ क्लिप हाल्नुपर्छ फेरि।
तपाईँ चाहिँ भाइरल हुन्छ ल, तपाईँ चाहिँ भाइरल हुन्छ ल।
मजा आउँछ केटाकेटीसँग। अब हामी कुद्दैछौँ। सिस्टर नाम के हो भनिदेऊ न।
हजुर, हाई, मेरो नाम चाहिँ करुणा खड्का।
नाम के हो भन्नु? अघि हाई भने होइन हो, अघि हाई भने हो।
हजुर। हजुर हजुर, अगाडि पनि भेट भएको थियो।
के अरे
आज चाहिँ एकदम रमाइलो भयो यतातिर आएर हामी घुम्न।
के अरे मेरो युट्युब च्यानलको सब्सक्राइब गरिदिनु ल।
तपाईँको के छ युट्युब च्यानल?
मिस कब्बु छ, हुन्छ।
ए ल ल ल, हस्, ल तपाईँको लाइक धेरै आओस्।
Thank you so much. गर्मी हेर न कस्तो। घर चाहिँ कहाँ हो सिस्टर तिम्रो?
हजुर, रुकुम, रुकुम वेस्ट।
तिम्रो घर चाहिँ कहाँ? ए हामी सबै एउटै सुदूरपश्चिमकै परेछौँ।
कहाँ हो हजुरको?
हाम्रो उता असम हो, सुदूरपश्चिमका पऱ्यो। एउटै भाषा आउँछ होला, तिम्रो भाषा बोल्दैौ नि।
मेरो भाषा यस्तै हो, आइछु खाइछु,
आइछु खाइछु।
आइछु खाइछु गइछु भन्ने हाम्रो भाषा यस्तै हो पश्चिम।
तिमी कहाँबाट आया हौ भन्ने?
त्यस्तो चाहिँ त्यो त सुदूरपश्चिमको भयो। हाम्रो चाहिँ आइछु गइछु खाइछु भन्ने उता पश्चिम, उता अर्को रुकुम पश्चिम के, उता पश्चिम। तपाईँहरूको सुदूरपश्चिम भयो, हाम्रो चाहिँ पश्चिम, सुदूरपश्चिम।
त्यो पनि फरक हो फेरि। ए।
सबै पश्चिमकै हो?
हजुर।
ए, हामी सबै पश्चिमकै हो है। अनि उहाँहरू बहिनी सबै कहाँ रुकुमको?
हामी चाहिँ सँगै आएको भन्नु न।
हामी सबैजना एउटै ठाउँमा घुम्न गएको, अहिले परिचय भयो होइन। जे होस्, हामी सबैजना सुदूरपश्चिमकै हो। उनीहरूको भाषा चाहिँ आइछु खाइछु भन्ने अरे, हाम्रो भाषा कहाँबाट आयो कहाँबाट गयो के खायो तमी कहाँ कहाँ हो भन्ने हो। अब त्यही हो, तमी बुझ्दैनौ। अब हाम्रा भाषा कोही सुदूरपश्चिमका भएपछि बुझ होला, नभए नै बुझ्दा। त्यही बहिनीहरूको बस्ने चाहिँ कहाँ हो?
के
ए
नजिक
त्यही हो। अब हामी चाहिँ के भन्छ घुमेर आएर अब रुम जाँदैछौँ।
मैले
ल सबैजनाले एकचोटि यस्तो हात गरिदिउँ, म चाहिँ यो सर्ट क्लिप गर्छु। तिमी चाहिँ किन लजाउने? हाई भनिदियो अब।
म अगाडि जान्छु, मेरो गाडी।
तरकारी किन्ने, तरकारी पसलमा आयो। तरकारी पसले दाइ हुनुहुन्छ यहाँ। के लग्ने हो हामी अरू?
मेरो फोटो खिचिनु भयो क्या हजुरले हेरेँ क्या लास्टमा।
मैले यहाँ आफ्नो बनाइरहेको छु। ल अब के चाहिँ हजुरको?
भिडियो गर्नुभयो के तपाईँहरू?
ए हामी त भ्लगर हो, भिडियो बनाउँदै हिँड्छौँ।
ब्लग होला नि त।
हाम्रो पनि आइरहेछ, दादा दाईको पनि आइरहेछ यहाँ। अनि यहाँ तरकारी पसलको, यहाँ दिदीको पनि आइरहेछ। सबै तरकारी पसलको तरकारी राम्रो राम्रो ताजा ताजा पाइन्छ है। किर्तिपुरको बासिन्दाहरू सबै यहीँ आउनु होला तरकारी किन्न।
ढल्पा चोक भन्नु न, ढल्पा चोक भन्नु।
हजुर यो ढाल्पा चोक हो। अनि यहाँ चाहिँ तरकारीहरू फ्रेस फ्रेस पाइन्छ। अनि यहाँ चाहिँ तरकारी किन्न आउनु होला सबैजनालाई। यता मेरो मुखमा हेरिराख्नु भएको छ।
आलु रकम दादाहरू
अँ यो आँप छ, यो नथपाइकन यहाँ झोलाउन होला म। दाइ तपाईँले खाएको छैन है यो? म त आँप यो यहाँ झोलामा हाल्नु म। एउटा दानाको चाहिँ कति हो? यहाँभन्दा ठुलो त हाम्रै गाउँमा हुलान्,
त्यही भएर नै लग
त्यही भएर नाइ लाग्छ। फाइनल्ली हामी आइसक्यौँ यहाँ। अब घर रुममा पुग्न थाल्यौँ। अघि चाहिँ यहाँबाटै गएको, अब यही बाटो भएर आउँदैछौँ। त्यही हो, त्यही भएर यहाँ चाहिँ यो गाडी हिँड्छ र यो बाटो।
12, 13, 14 जना
यहाँ सुदूरपश्चिमेलीहरू यतातिर धेरै बस्छ। त्यो पुरानो दाइको भाउजूहरूको बस्ने गाउँ।
राम्रो
छि कस्तो बस्छ। अब हामी रुम पुग्छौँ। अब हामी चटपटे खाइन्छ तैँले यहाँको कहिले नि
चट्ट खाने
खान्छु त। म त काठमाडौँ आएको 2 वर्ष भइहाल्यो, अहिलेसम्म यहाँले पानीपुरी र चटपटे कस्तो हुन्छ थाहा छैन।
पानीपुरी
मलाई मनै थाहा छैन।
गाडी यो बाटो आयो, म त आउँदै
अब हामी
तपाईँलाई हाम्रो जस्तो
कसलाई
हामीलाई पर क्यामेराम्यान दाइ जस्तो या
अघिको कहाँबाट झरेको थियौँ अघि हामी? परबाट कि यहाँबाट? यो
नानुको मम्मीले के
कुन
सुत्दै त चाहिँ ठिक भएको
कुमारी ब्याङ्क, कुमारी ब्याङ्क। हाम्रा सुदूरपश्चिम गाउँ जाले जाले जिस्काउने भन्नाले गिज्याउने के, यतातिर गिज्याउने मतलब कहिले खाइदिए होइन हामीले। उही यो के आयो के
साँच्चीकै म त अल्छीको नतर्सने सानो धामी झाँक्री बोलाउनु मम्मीले अघि कल गर्यो
कहिले अब हो कहिले के भनिस् त?
नर्सी लाग्छ अरे
जा तँ जापान जा अनि थाहा पाउने अहिले लोकसेवा तयारी नगर।
भनिसक्छ। ल दुःख दुःख त होइन
पछि सरिता अहिले न दिन हो भन्ने थाहा हुन्छ न रात भयो भन्ने थाहा हुन्छ भन्छन्, त्यस्तै तैँले भनिस् न त। अब कति वर्ष दुःख, 2-3 वर्ष त गर्नुपर्छ पाउन त, त्यो पनि स्ट्रगल हो जिन्दगी। अब यसो जापान गयो भने 5 वर्ष बसेर आउनुपर्ने नेपालमा, अनि त्यसपछि यहाँ भयो भने त्यो जीवनभरिको लागि सेवा गर्नु, मतलब सेवा दिन्छ नि त सरकारले त, लोकसेवा तयारी गऱ्यो भने हो त्यो हो। बुझेर केटी अब तेरो तँ अब यस्तो मान्छेले तँलाई जापानै जानु मन छ होइन, तँ सक्दै सक्दिनँ यहाँ भनेपछि अब तँलाई जिद्दी गरेर पनि तँ सक्दै सक्दैन होइन, अब त्यो हुन्छ।
म त नेपालमा सक्छु जस्तो लाग्दै लाग्दैन मलाई त।
अनि त्यही हो,
खै लाइसेन्समा नाम लेख्यो निक्लियो भने अनि चेक सेवामा लगाउने होइन, लाइसेन्समा नाम निकाल्नु सक्नु बिजेको थिएँ
कति गाह्रो हुन्छ र
गाह्रो त के हुनु होला, पढे बाबु राम्रोसँग पढे त नाम आउँथ्यो। फेरि पछि याद आउँछ
तँ जापान पढ्नलाई कति मिहिनेत गर्छ त्यति मिहिनेत गर्नु त्यहाँ लोकसेवा तयारी गर्नु। यो साह्रो पिरो साह्रो। हेलो
बोल्या बोल्या
हेलो हाई काकाई, हाम्रो गाउँको आयो कि भन्ने अरे के कहाँबाट उम्रिया हुन्थे।
कहाँ उम्रिया जन्मै आएन।
त्यही हो, अब हामी बस्ने घर यो हो। अनि यहाँ जान अब हामी खेतै खेतबाट यो धान धान सेरो भइदियो आउने हुन् कि नै भेट होला भने हो तिमीलाई नम्बर हिक्मतसँग होला त।
म त
यी धान यो कस्तो यो घरको धान, यो घरको हो कि कैको? भाइरल बनाइदिउँ होला हामीले। घर कति ठुलो छ बिचरा, यिनी त धनी धनी भइगयो होला घरका मान्छेहरू। हामी भित्र पुग्यौँ, भित्र पुगिसक्यौँ अब हामी। यी घर मेरो आँखाले पनि क्यामेरा खोल हेडाका ल महेश समाउ बाबु।
पानी।
फाइनल्ली हामी रुम पुगिसकेका छौँ। अब हामी चाहिँ रुमभित्र पुगेर अनि अब सबैजनाले हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much.